सरकारको नियन्त्रणमा रहेको स्मार्ट टेलिकमको सम्पत्ति गैरकानूनी ढङ्गले लिलामी गरेको कसुरमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ। नेपाल दूरसञ्चार प्राधिकरण मातहतमा रहने कम्पनीलाई बेइमानीपूर्वक गैरकानूनी रूपमा लिलामी गराएको अभियोगमा हालसम्म नेपाल इन्भेस्टमेन्ट मेगा बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत ज्योति प्रकाश पाण्डे, लिलामी प्रक्रियामा संलग्न नरेन्द्र उलक, पलिना श्रेष्ठ र स्मार्ट टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सर्वेश जोशी पक्राउ परिसकेका छन्। तीमध्ये पाण्डे र पलिना श्रेष्ठ सर्वोच्च अदालतले थुनामुक्त गर्न आदेश दिएपछि थुनामुक्त भइसकेका छन् भने अन्य न्यायिक हिरासतमै छन्। जोशी र उलकको पनि शुक्रबार बन्दी प्रत्यक्षीकरणको रिटबारे सर्वोच्च अदालतमा सुनवाई हुँदैछ। सम्भवतः जोशी र उलक पनि थुनामुक्त हुन सक्ने सम्भावना प्रबल छ। तर उनीहरू थुनामुक्त हुँदैमा अनुसन्धान नै हुँदैन भन्ने चाहिँ होइन। उनीहरूलाई न्यायिक हिरासतबाटै बाहिर राखेर नै सीआईबीले अनुसन्धान गर्ने प्रवक्ता बताउँछन्।
त्यसको मतलब चाहिँ अनुसन्धान प्रक्रिया रोकिएको भन्ने होइन, बाहिर छोडेर थुनामा नराखिकन अनुसन्धान गर्ने भन्नेसम्म मात्रै हो र अनुसन्धान कार्य भइरहेको अवस्था छ।
के हो स्मार्ट टेलिकमको सम्पत्ति लिलामी प्रकरण? आधारभूत टेलिफोन सेवा सञ्चालनका लागि भन्दै स्मार्ट टेलिकम प्रणालीले 2070 वैशाख 2 गते नेपाल दूरसञ्चार प्राधिकरणबाट अनुमति पत्र प्राप्त गरेको थियो। परियोजना सञ्चालन गर्न कम्पनीले तत्कालीन नेपाल इन्भेस्टमेन्ट ब्याङ्कसँग 2074मा सम्झौता गरी 5 अर्ब 20 करोड 22 लाख 10 हजार रुपैयाँ ऋण पनि लियो। तर स्मार्ट टेलिकम राम्रोसँग चल्न सकेन। दूरसञ्चार प्राधिकरणको अनुमति पत्र सुरुमा 10 वर्ष र त्यसपछि हरेक 5 वर्षमा नवीकरण गर्नुपर्ने प्रावधान छ। सोही प्रावधान अनुसार प्राधिकरणले मिति गुज्रिनु अगावै 2079 पुस 22 गते नवीकरणका लागि आवश्यक विवरण र बाँकी रकम बुझाउन पत्रचार गरेको थियो। तर उसले न नवीकरणका लागि कागजात पेश गर्यो न दस्तुर नै तिर्यो। पटक पटकको ताकेतापछि पनि नवीकरण नगरेपछि प्राधिकरणले दूरसञ्चार ऐन 2053 को दफा 25 को उपदफा 5 बमोजिम 2080 वैशाख 4मा अनुमति पत्र स्वत रद्द भएको जानकारी स्मार्ट टेलिकमलाई गरायो। प्राधिकरणका अनुसार 2081 असोज मसान्तसम्ममा स्मार्ट टेलिकमले 5 अर्ब 34 करोड दस्तुर तिर्न बाँकी छ। जरिवाना दस्तुर पनि बढ्दै गएको छ। प्राधिकरणले अनुमति पत्र खारेज भएका सेवा प्रदायकको सम्पत्ति आफ्नो नियन्त्रणमा रहने कानुनी व्यवस्था रहेको जनाएको छ। अनुमति पत्र बहाल नरहेका दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली 2079 को नियम 18 बमोजिम लाइसेन्स रद्द भएपछि कम्पनीको सम्पूर्ण सम्पत्ति सरकारको भएको इन्भेस्टमेन्ट ब्याङ्कको नेतृत्वमा प्राइम कमर्सियल बैंक सम्मिलित सहवित्तीयकरण मार्फत 2074 पुस 28देखि स्मार्ट टेलिकमलाई विभिन्न कर्जा उपलब्ध गराएको थियो। कर्जा तिर्न नसकेपछि ब्याङ्कले पनि बैंक तथा वित्तीय कानुन अनुसार 2082 असोज 3मा 15 दिने लिलाम बिक्रीको प्रक्रिया अघि बढायो, जसमा 3वटा संस्थाहरूको सिलबन्दी बोलपत्र पेश भएकोमा एनसेलको बोलपत्र स्वीकृति भयो। अनुसन्धानमा संलग्न सीआईबीका अनुसार लिलामीमा प्रोफेसनल बिजनेस टेक प्रणालीले 42 करोड 50 लाख, ट्रान्सगेट टेक प्रणालीले 44 करोड 20 लाख प्रस्ताव गर्दा एनसेल आजिएटा लिमिटेडले 4 अर्ब 60 करोड रुपियाँको प्रस्ताव गरेको थियो। यसपछि इन्भेस्टमेन्ट ब्याङ्कमा सम्पूर्ण रकम जम्मा गरेपछि एनसेल स्मार्ट सेलको सेवा सञ्चालनका लागि समेत प्राधिकरणमा निवेदन दियो। तर प्राधिकरणले 2082 चैतमा कानुन सम्मत नभएको जिकिर गर्दै अस्वीकार गर्यो। लिलामी प्रक्रियामा नै मिलेमतो भएको अनुसन्धानले देखाएको छ। जो एनसेलका नेपाली लगानीकर्ता भावना सिंह श्रेष्ठको 10% सेयर र उनका श्रीमान सतिशलाल आचार्यको पनि 10% सेयर स्मार्ट टेलिकममै रहेको थियो। बैंक र उनीहरू बीच मिलेमतो रहेको अनुसन्धानले देखाएको छ। ब्याङ्कले कानुन अनुसार नै लिलाम गरेको भने पनि सीआईबीले चाहिँ सरकारको नियन्त्रणमा आइसकेको सम्पत्ति गैर कानुनी रूपले लिलाम गरेकाले मुलुकी अपराध संहिता 2074 अन्तर्गत ठगी तथा आपराधिक विश्वासघातको कसुर आकर्षित भएकाले अनुसन्धान भइरहेको बताउँछ। यसमा संलग्न नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका केही कर्मचारीहरू पनि अहिले फरार छन्। कति कर्मचारीलाई सीआईबीले अनुसन्धान सुरु गरेपछि भगाइएको पनि भेटिएको छ।
लिलामीको आवरणमा सेटिङमा भनेको मतलब चाहिँ यी पनि कतिसम्म छ भने त्यहाँ चाहिँ सेटिङमै कम्पनीहरू लिलामी लिने दिने तयार गरेको अक्सनमा जाने कम्पनीहरू पनि ब्याङ्ककै मिलेमतोमा, ब्याङ्ककै कर्मचारीहरूको मिलेमतोमा चाहिँ त्यहाँ सहभागी गराएर सेटिङमा चाहिँ लिलामी गराएको विषयहरू चाहिँ अनुसन्धान भइराखेको छ।
यस लिलामी प्रक्रियामा एनसेल सहभागी हुन नै पाउँदैन, तर मिलेमतोमा नै काम भएको देखिएपछि यसका नेपाली लगानीकर्ता दम्पति भावना सिंह श्रेष्ठ र सतिशलाल आचार्य फरार छन्। उनीहरू देश बाहिर पुगिसकेका छन्।
लिलामी प्रोसेसमा कानुन बमोजिम भाग लिन नपाउने अवस्था छ। सँगसँगै तेस्रो भनेको चाहिँ त्यहाँ जुन लिलामी प्रोसेसमा डमी टाइपको अरू कम्पनीहरूलाई प्रोसेस मिलाउनलाई डमी टाइपको कम्पनीहरूलाई त्यो पनि ब्याङ्ककै कर्मचारीहरू समेतको मिलोमतोमा सहभागी गराएको, त्यो भनेको मतलब चाहिँ सेटिङमा लिलामी गरेको विषयहरू समेत रहेको कारणले चाहिँ यो अनुसन्धान प्रक्रियाहरू अगाडि बढिराखेको छ।
यता बैंक तथा वित्तीय क्षेत्रसँग सम्बन्धित संस्थाहरूले संयुक्त विज्ञप्ति जारी गर्दै कानुनले ऋण असुलीका लागि विशेष अधिकार दिएको र यो ब्याङ्कको प्राथमिक प्रक्रिया र प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी भित्र पर्ने जिकिर गरेका छन्। उसो त नेपाल राष्ट्र ब्याङ्कले पनि 2079 मङ्सिरमा स्मार्ट टेलिकमको ऋणलाई तत्काल खराब कर्जामा वर्गीकरण गरेर ऋण असुली उपर गर्न निर्देशन दिएको थियो। राष्ट्र ब्याङ्कले कुनै पनि परियोजना बैंक तथा वित्तीय संस्थाको कर्जाकै कारण सञ्चालन हुने भएकाले धितो लिलामीलाई बैंक तथा वित्तीय संस्था ऐनले नै प्राथमिकता दिएको तर्क गरेको छ। अनुमति पत्र बहाल नरहेका दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली 2079 को नियम 18मा त्यस्तो सेवा प्रदायकको नगद मौजदात वा आम्दानीबाटै सबै खालका भुक्तानी गर्नुपर्ने व्यवस्था छ।